बेलुका 6 बज्नुलाई 10 मिनट छ नेपालको टाइममा। हामी यहाँ आएको चाहिँ 2 घन्टा जस्तो भयो रारा आएको हो। एकछिन रेस्ट गरेर चाहिँ म बाहिर निस्केको छु र बेलुकाको दृश्यलाई म तपाईँहरू कहाँ ल्याउन गइराखेको छु। माथि त्यो हिमाल माथि माथि बादलको टुक्राहरू तपाईँले देख्न सक्नुहुन्छ। यो नदी त होइन, यो नेपालको सबैभन्दा ठुलो ताल हो यो रारा ताल। एकदमै चक्कमन्न छ वरिपरि हेर्नु भने बेलुका हुँदै आएको हो, त्यसले गर्दा अँध्यारो भइरहेको छ। र हाम्रो यो दोस्रो भ्रमण हो, टप छ एकदमै। हाम्रोदेखि लगभग 1500-1600 किलोमिटर राइड गरेर हामी आएको। त्यही माथि 250 किलोमिटरको राइड छ टफ। हिजो 200 किलोमिटर, आज लगभग आज हामी 65 किलोमिटर। एकदम टफ थियो र पनि हामी आइपुग्यौँ। अब यो चाहिँ सायद हाम्रो अन्तिम ट्राभल होला कि अब त यो ठाउँमा दोबारा आउनु सकिँदैन जस्तो लागिरहेछ। एकदमै टाढो, बाटो खराबले गर्दा हो। Good morning from Rara lake, Mugu, Nepal. हामी यहाँ छौँ, अहिले 6:30 भइरहेछ बिहानको। र हामी चाहिँ माथि मुर्मा टप गइराखेका छौँ। घाम हल्का लागिराखेको छ। यहाँ घोडा नआइदिएर चाहिँ एउटा घोडा चाहिँ पायौँ, अर्को घोडा बोलाएर चाहिँ परदेखि आउँदैछ अरे हो। र हामी चाहिँ एकदम किनार किनार भएर लागिरहेको छौँ। र बिहान अपोजिट दिशाबाट सूर्य प्रकट भएको कारणले गर्दाखेरि चाहिँ यस्तो देखिरहेको छ ताल चाहिँ। र हामी मुर्माहरूबाट हामी तपाईँहरूलाई राम्रो राम्रो दृश्यहरू देखाउनेछौँ। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहोस् भन्ने अनुरोध गर्दा हामी अगाडि बढ्नेछौँ है त।
मुर्मा टप हिँड्दैछ
पछाडिबाट पनि ल।
लैजानु पर्छ भरे खानु पर्ला।
मुर्मा टपको मुनि हो यो चाहिँ। घाम मजाले लागिरहेको छ। मुनि देख्ने चाहिँ रारा लेक, त्यसको वरिपरि चाहिँ एकदमै हिमालहरू छ, तर यहाँबाट अपोजिट घाम परेकोले गर्दा देख्न पाइरहेको छैन हो। तपाईँ जग्गालाई हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर। त्यही माथि आज दिन चाहिँ हामी चाहिँ लकी रहेछौँ क्या, आजै खोलिएको अरे फेरि। हिजोसम्म चाहिँ बादल थियो अरे, अस्ति पनि त्यस्तै भएको। यो खाजा खानु यहाँ आएको छौँ। अब अझ जानुपर्ने उकालो छ निकै, अझै आधा घन्टा लाग्छ उकालो जानुपर्ने। फाइनली बिहानको 8:45 बजी चाहिँ हामी यो राराको माथि मुर्मा टपमा आइसकेका छौँ। र तपाईँले यो देख्नुहुन्छ यतापट्टिको हिमालयन रेन्ज, यो साइपाल हिमालयन रेन्ज रहेछ यो। यो यता चाहिँ तपाईँहरूको जुम्ला डिस्ट्रिक्ट पर्छ। यो एरिया चाहिँ बजाङ बाजुरा पर्दो रहेछ। हामी यही घोडामा चढेर आएको।
यो हिमाल यो जुम्ला पर्छ उता सिमाना। हजुर। अनि उता के भन्दा कहाँ हो अरे दाइ?
यो चाहिँ
हो बजाङ बाजुरा भन्छु नि त।
हजुर यता साइफल हिमाल भयो यताको।
यो चाहिँ साइफल हिमाल है।
हजुर।
साइफल त्यहाँदेखि
यताको चाइनाको सिमाना देखिन्छ, यो हिमाल छ नि त हिउँ परेको, त्यहाँदेखि उता चाइनाको सिमाना।
बेहुला बेहुली त कहाँ पो?
अनि यता यता चौखिली हिमाल भयो।
यता है।
हजुर। अनि यता बेहुला बेहुली डाँडा उ त्यो हो।
ए यो हो।
हजुर, बेहुला बेहुली।
यस्तो छ वरिपरिको दृश्यहरू चाहिँ।
बेहुला बेहुली
यो चुच्चेमारा डाँडा भन्छ यसलाई।
चुचेमारा।
उयो भाइ त्यो डोल्पाको सिमाना कहाँ पर्यो?
डोल्पा यता यता पर्छ सिमाना, यता हजुरको पछाडि।
ए यता पर्यो है।
हजुर।
तपाईँहरू यो मुर्मा टपबाट देख्ने हिमालयन रेन्जहरू यहाँबाट देख्न सक्नुहुन्छ।
जानुहोस् नजानुहोस्।
साइपाल हिमालयन रेन्ज, त्यसको वरिपरि गाउँ हुम्ला जिल्ला पर्दो रहेछ।
ह्याट लगायो भने चाहिँ अलिकति आँखा चाहिँ कालो हुने रहेछ।
बाजुरा बाजुरा there
बाबा।
कालीकोट, कालीकोट वरिपरि 360 भ्युज देख्दो रहेछ यहाँबाट चाहिँ। अब मुनि हेऱ्यो भने चाहिँ हजुरको राराताल, राराताल बेहुला बेहुली माथि हिमालयन रेन्ज, छायानाथ हिमालयन रेन्जहरू। र यो डाँडामा चाहिँ चिसो छ, 3500 मिटर भन्छ यो। र आज चाहिँ दिन चाहिँ यति साह्रो खोलिएको छ, धेरै दिन पछाडि यो दिन खोलिएको अरे। हिजो अस्तिको समय एकदमै ठुलो पानी थियो अरे भन्छ। र हाम्रो लागि चाहिँ very beautiful day today, रमाइलो, एकदमै रमाइलो देख्न सक्नुहुन्छ। मुनि कर्णाली रिभर हामीले हेऱ्यौँ भने कर्णाली रिभर यो मुगु जिल्लामै पर्दो रहेछ हो। अनि त्यहाँ बस्तीहरू पनि देखिरहेको छौँ। यता पारि पनि बस्तीहरू हल्का देख्छ। धेरै राम्रो ठाउँहरू देख्नु पाइन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। मुर्मा टपबाट रारा तालको दृश्य देखिरहेको छ, यत्रो देखिरहेको छ। यसको लेन्थ चाहिँ 5 किलोमिटर्स, ब्रेथ चाहिँ बिचमा चाहिँ 2 किलोमिटर छ अरे। तर त्यहाँबाट छड्के यता त्यो चौर छ, त्यहाँ पारी चौर छ, त्यहाँ चाहिँ 3 किलोमिटर अरे हो। Chhayanath mountain range Jumla district पर्छ त्यहाँ। यता जुम्लै पर्छ, अलि यता गयो भने चाहिँ हुम्ला पर्यो। यो डाँडा देख्ने सब कालीकोट पर्दो रहेछ। त्यतापट्टि हिमालदेखि उता डोल्पा, बाजुरा, बझाङहरू त्यहाँ पर्दो रहेछ। अब हामी फर्केर ओह्रालो झर्दैछौँ। हामी त्यहाँ जानुपर्छ, त्यहाँनिर जानुपर्छ, त्यहाँ हाम्रो होटल छ। त्यहाँदेखि बोटमा चढेर सिधै त्यो चौरमा हामी जान्छौँ। त्यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै त्यहाँ गएर बाइक त्यहाँ छ। आज भुलभुलियासम्म जाने, तर गमगढी पनि एकछिन गएर राख्ने, गमगढी होइन, म तालचासम्म जाने हो। तपाईँ भिडियोमा बनिरहनुहोस्, मन पराइदिनुहोस्, लाइक कमेन्ट सेयरहरू पनि गरिदिनुहोस्। सुन्दर जग्गा छ, कुनै दिन तपाईँहरू आउन सक्नुहुन्छ। अनुभव बताउन मुर्मा लेकको।
यो मुर्मा लेक रारा तल आउनु लाग्यो, अफरोड आउनु।
मुर्मा टप हो।
ए मुर्मा टप चाहिँ तपाईँको हेर्नु लायकको नै रहेछ। 5वटा हिमाल देख्दो रहेछ, 7वटा डिस्ट्रिक्ट। त्यहाँ गएपछि चाहिँ एकदम आनन्द। 90 डिग्रीको हिमाल देख्दो रहेछ, डाइरेक्ट घुमेर 90 डिग्रीसम्म हिमाल देख्दो रहेछ, एकदमै राम्रो। तर हिँड्नु चाहिँ बहुत साह्रो,
180 डिग्री हो वरिपरि हो नि त।
वरिपरि। घोडामा गयो, 1500 लियो एकजनाको। आउँदाखेरि हिँडेर आयो, यहाँ आइन रहेछ आमामा, खुट्टाहरू दुखेर बिजोग बिसाउँदै बिसाउँदै।
खाजा कतिको खुवायो?
खाजा 2300 रोटी र फापरको रोटी अन्डा चिया खाएको 2300 रुपियाँ।
हट्टेको जिन्दगीमा फर्स्ट टाइम महँगो खायो यहाँ।
म त 1300 होला नि त।
हामी डाफे लजमा छौँ। अब यी मुनि मुर्मा त रारा लेक छ। अब निस्किने यहाँबाट भुलभुलिया गएर बस्ने हो। रारा लेक यो 9बाट जानुपर्ने, तर भिड भएर हामी टिकटै पाएको छैनौँ हो। 1 बजिसक्यो। अब यो जाँदै गरेको कहिले फर्किआएर चाहिँ जानुपर्ने हो। काठको के दामी बनाएको बस्ने जग्गा, स्वादको छ नि। गएर त पनि जानु सक्छ हो। अब 9 चाहिँ एउटा चाहिँ ऊ पर आउँदैछ, जान्छ जस्तो चाहिँ लागेको छैन। जहाँ गयो भने त राम्रो हो, होइन भने पनि अहिले 2 बज्दो रहेछ। हामी हिँडेरै भए पनि 4 बजी पुगिहाल्छौँ पर। 6 बजीसम्म त हामी भुलभुले पुग्छौँ नि।